आदरणीय दर्शकवृन्द नमस्कार छ। म हुँ पदम कार्की। आज म लामो समयपछि बाटोमा हिँड्दै गर्दा एउटा सानो बालक जो 6 वर्षको बालक केरा बेचिरहेको देख्दाखेरि चाहिँ मेरो मनले मानेन, एकछिन त्यहाँ गएर त्यो बाबुसँग कुरा गरौँ भनेर एउटा सानो क्लिप भिडियो खिचेँ। दर्शकवृन्द, उहाँ चाहिँ एउटा केरा व्यापारी गर्दो हुँदो रहेछ। 6 वर्षको बालक केरा व्यापारी, साँच्चीकै कुनै फिल्मको हिरोभन्दा कम थिएन बालक। तर आज म यस बालकको कुरामा चाहिँ थोरै उहाँसँग दुई चार प्रश्नहरू सोधेको थिएँ। दर्शकवृन्द, मैले चाहिँ साँच्चीकै कुनै परिवारमा एउटा 6 वर्षको बालकले यसरी व्यवसाय गर्दा गर्दा देख्दाखेरिको अवस्थालाई एकदमै पिरो लिएर आउँछ। दर्शकवृन्द, मैले एउटा त्यो बाबुको पारिवारिक रूपमा जाने निर्णय गरेको थिएँ, तर सम्भव भएन। आगामी दिनमा म जानेछु र बाबुको चाहिँ धेरै कुराहरूमा चाहिँ टिप्नेछु, किनभने यी बाबु इन्डियन जस्तो देखिएर मैले हिन्दीमा बात गरेँ, तर चाहिँ यी नेपाली रहेछन्। तर यसरी चाहिँ एउटा रोडको किनारामा बसेर यस्तो होइन एउटा व्यापार गरिरहेको अवस्था देख्दाखेरि चाहिँ एउटा सानो बालकले हजुर केला लिनुहोस् भनिरहँदाखेरि चाहिँ कसको मन चाहिँ भक्कानिँदैन र कसको मन चाहिँ बिथोलिँदैन। आज यी बालकले एउटा आफ्नो परिवारलाई थोरै भए पनि राहत गरेका छन्। 6 वर्षको बालक केरा बेच्दाखेरि मैले चाहिँ यो भिडियो लिएको छु। प्लिज तपाईँले यो बालकको लागि भए पनि एउटा सेयर गर्नुहोला र भिडियो कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। मैले चाहिँ आज यो बालकको साह्रै पीडा जस्तो देखेँ र मैले यो भिडियो चाहिँ तपाईँहरूको माझमा खिचेको छु। र थोरै म के भन्न चाहन्छु भने नेपालमा यस्ता बालकहरू जसरी यसरी अहिले यसरी व्यवसाय गर्दैछन्, हेर्नुहोस् त, यो ठेलामा बसेर दिनभरि केरा बेच्दै हुनुहुन्छ र